फेरि पनि सबैलाई जय मसीह भन्न चाहन्छु। यस साँझको समयमा म फेरि पनि तपाईहरुको माझमा उपस्थिति भएको छु अनि आज तपाईहरुलाई परमेश्वरको जीवित वचनबाट साँचो उपवास भनेको के हो भन्ने बारेमा मलाई एकदम बताउन मन लाग्यो। किनभने हामी सबैभन्दा धेरै हामी इसाईले सिकेको हुन्छ कि हामीले प्रार्थना गर्नुपर्छ, हामीले उपवास बस्नुपर्छ। अनि विशेष गरी मैले सिकाउने कुरो पनि यो हो कि हामी उपवास बस्नुपर्छ अनि प्रार्थना बस्नुपर्छ भन्ने कुराहरू। अनि मर्कुसको पुस्तकमा पनि हेर्नुहुन्छ तपाईँले, येशू ख्रीष्टले भन्नुभएको छ कतिवटा भूत आत्माहरू, कतिवटा रोगहरू चाहिँ उपवास बिना र प्रार्थना बिना चाहिँ निस्कनलाई गाह्रो छ भन्ने कुराहरू येशू ख्रीष्टले स्वयं त्यहाँ बताउनु भएको हामी थाहा गर्न सक्दछौँ। अनि तपाईँहरूलाई आज साँचो उपवास भनेको के हो भन्ने बारेमा म वचनद्वारा स्पष्ट पार्न चाहन्छु। यो मेरो कुनै पनि मनगढन्ते कुरा होइन। परमेश्वरको जीवित वचनले जे भन्दछ म तपाईँलाई त्यही अनुसारले नै सिकाउनेछु, पदै पद गरेर यशैया 58बाट। अनि आज तपाईँ र म आज येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू हौँ प्रियहरू। अनि हामीले धेरै प्रार्थना गर्नुपर्छ, किनभने प्रार्थना हाम्रो मुख्य हतियार हो। अनि उपवास पनि हामीले सँगसँगै बस्नुपर्छ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। तर तपाईँ र मैले आज उपवास बसिरहेका छौँ। हो, म पनि पहिला 4 महिनाको बेलामा मैले धेरैभन्दा धेरै उपवासमा समयहरू बिताउने मौका पाएँ। धेरैभन्दा धेरै उपवासहरू बसेँ। मेरो स्वर राम्रो होस् भन्नलाई म बोल्दाखेरि भकभकाउँथेँ, त्यसको कारणले गर्दा स्वर राम्रो होस् भन्नको लागि म साँचो उपवास नबसिकन त्यस्तै उपवासहरू बसेको थिएँ। मेरो ढाडको शरीरहरू पनि राम्रो होस् भनेर म उपवास बसेको थिएँ। अनि आज तपाईँ र म पनि कतिवटा कुराको लागि उपवास बसिरहेको हुन्छ होला, आफ्नै इच्छा खोजेर उपवास बसिरहेको हुन्छ होला प्रियहरू। तर परमेश्वरको वचनले आज के भन्दछ त्यसको बारेमा आज हामी हेर्न अनि चर्चा गर्न जाँदैछौँ। हुन्छ, आउनुहोस् हामी सुरुमा प्रार्थना गर्नेछौँ, किनभने वचनमा जानुभन्दा अगाडि हामीले परमेश्वरसँग प्रार्थनाको अगुवाई खोज्नै पर्छ। पवित्र आत्माले हामीलाई सिकाउनै पर्छ, किनभने हामी बोलेर हुँदैन। पवित्र आत्मा परमेश्वर तपाईँ र मसँग बोल्नु पर्ने हुन्छ। आउनुहोस् हामी सुरुमा प्रार्थना गर्नेछौँ यो वचनको निम्ति। प्यारो प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ येशू, तपाईँ महिमाका परमेश्वर, तपाईँ राजाका राजा, तपाईँ प्रभुका प्रभु, तपाईँ सबै देवहरूभन्दा महान परमेश्वर। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी यस समय प्रार्थना गर्दछौँ जुन हामी साँचो उपवासको बारेमा हामी वचनहरू हेर्न जाँदैछौँ। परम प्रभु पवित्र परमेश्वर पिता, तपाईँ हामीलाई सहायता गर्नुहोस्, तपाईँको वचन हामीलाई देखाउनुहोस्, तपाईँ ओर्ली आउनुहोस्, तपाईँको वचन हामीलाई अभिषेक गर्नुहोस्, हामीलाई शक्ति प्रदर्शन गरिदिनुहोस्। तपाईँको गवाही र साक्षी हुनलाई तपाईँले सहायता गर्नुहोस्। सुन्नेहरूमाथि तपाईँ परमेश्वरको यो कठोर वचन सुन्नलाई तपाईँको छोराछोरीलाई तपाईँले सहायता गर्नुहोस्। दुष्टले ल्याउने बाधा, अन्धकारको शक्तिलाई ख्रीष्ट येशू तपाईँको नाउँमा इन्कार गर्दै मलाई तपाईँको पवित्र रगतमा अनि घेरामा लगाउनुहोस्। सुन्नेलाई पनि तपाईँको पवित्र रगत घेरामा लगाउनुहोस् भनी तपाईँलाई प्रार्थना गर्छौँ। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती अनि आशिष ख्रीष्ट येशू प्रभु तपाईँको नाममा, आमेन। हुन्छ, आउनुहोस् अब हामी साँचो उपवासको बारेमा जान लागेका छौँ। त्योभन्दा अगाडि तपाईँलाई म यशैया पुस्तकको बारेमा छोटो परिचयतर्फ लान चाहन्छु। यशैयाको पुस्तक 700 वर्ष अगाडि लेखेको थियो, जहाँ चाहिँ येशू ख्रीष्ट कन्या मरियमद्वारा उहाँको जन्म हुनेछ भन्ने भविष्यवाणीहरू गरेका अनि उहाँ चाहिँ शान्तिका राजकुमार कहलाइने, अनन्तका पिताहरू कहलाइने कुराहरू, अनि उहाँले तपाईँ र मेरो निम्ति दुःख र कष्ट कलवरी क्रुसमा आएर भोग्नुहुनेछ भन्ने कुराहरूको बारेमा बताइदिएको छ। अनि यशैयाको पुस्तकमा जम्मा गरेर 66वटा अध्यायहरू छन्। यसलाई सानो बाइबल पनि हामीले भन्न सक्दछौँ। अनि यसमा चाहिँ परमेश्वरले चाहिँ यशैया अगमवक्ताद्वारा चाहिँ आफ्ना मानिसहरूको निम्ति चाहिँ परमेश्वरले आफ्नो वचन चाहिँ बोलिसक्नुभएका कुराहरू। अनि यशैयाको काम के थियो भने एउटा अगमवक्ता चाहिँ परमेश्वरको वचन जस्ताको तस्तै गरेर परमेश्वरको सटिक सन्देश चाहिँ आफ्ना मानिसहरूको सामु पुर्याउनु पर्ने उसको कार्यहरू थियो। अनि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यशैयाले यो पुरै पुस्तकहरू लेखेको। तपाईँलाई म यसको रूपरेखा बताउनेछु। यशैया 1 देखि लिएर 39 सम्म परमेश्वरको क्रोध र परमेश्वरको न्याय, अनि यशैया 40 देखि 66 सम्म परमेश्वरको शान्ति र सान्त्वना भनेर मैले तपाईँको निम्ति राखिदिएको छु। अनि यशैया 58लाई मैले तपाईँहरूलाई साँचो उपवास भनेर नेपाली बाइबलमा बताएको छ भने म यसलाई साँचो उपवास भनेर सिकाउँछु, तर यसलाई मैले साँचो उपवास भनेर भन्दिनँ। यो चाहिँ परमेश्वरको वचन, परमेश्वरको आवाज, परमेश्वरको वाणी भन्ने कुराहरू मैले राखेको छु। यशैया 58 1 देखि 14 पदसम्म परमेश्वरले आफूले बोल्नुभएको वचनहरू छ। अनि यो चाहिँ यशैयालाई बोल भनेर भन्नुभएको कुराहरू हामी थाहा गर्न सक्दछौँ। सुरुमा म तपाईँलाई आफ्नो परिभाषा दिन चाहन्छु। उपवासको बारेमा हामी सबैलाई थाहा छ होला, तर बाइबलमा पर्याप्त मात्रामा उपवासको बारेमा हामीले परिभाषा पाउन सक्दैन। तर म तपाईँलाई मेरो परिभाषा दिन चाहन्छु, तर मेरो परिभाषा नै ठिक छ, सही छ भनेर तपाईँले नमान्नुहोस्, किनभने तपाईँको आफ्नै विचार, तपाईँको आफ्नै धारणा नै उत्तम हुन्छ। तर म तपाईँलाई उपवासको बारेमा बताउने छु। उपवास भनेको के हो भन्दा, उपवास भनेको चाहिँ तपाईँले दैनिक खाने खानाभन्दा पनि बढी चाहिँ मलाई मेरो येशू ख्रीष्ट मेरो जीवनलाई आवश्यकता छ। उहाँ नै मेरो लागि महत्त्वपूर्ण हुनुहुन्छ, उहाँ नै मेरो पहिलो स्थान हो भन्ने कुराहरू जनाउनु नै उपवास हो। तपाईँलाई उदाहरणको लागि तपाईँलाई धेरै मासु खान मन लाग्छ, तपाईँले हप्तामा एकचोटि मासु खानुहुन्न, म आज मासुको उपवास बस्छु भन्नुहुन्छ, त्यो बेला तपाईँले मासुलाई छोडेर परमेश्वरलाई पहिलो स्थान दिनुहुन्छ भने त्यो नै तपाईँको निम्ति उपवास हो। आफ्नो दैनिक छाक टारेर परमेश्वरलाई तपाईँको नजिकतामा खोज्नु, तपाईँ परमेश्वरको नजिकतामा जानु, परमेश्वरको इच्छा योजना तपाईँको जीवनमा के छ भनेर बुझ्नु नै उपवास हो भन्ने कुराहरू म तपाईँलाई बताउन चाहन्छु। हामीले उपवास बस्दा हामीले के गर्नु भएन त? हामीले अनुहारहरू बिगार्नु भएन, हामीहरू बिरामी जस्तो भएर बस्नु भएन। हामीले दैनिक कार्यहरू गरे झैँ हाम्रो दैनिक कार्य गरेर हाम्रो परमेश्वरको महिमा आराधना गर्नलाई हामी उपवास बस्न सक्छौँ। तपाईँलाई यति भन्दै यो उत्साहले तपाईँहरूलाई थप ऊर्जा मिलेको होला। आउनुहोस्, हामीले प्रार्थना गरिसकेका छौँ। हामी यशैया 58 1-14 सम्म आज परमेश्वरको साँचो उपवास तपाईँ र मेरो निम्ति के हो भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। यसलाई तपाईँले चाड वा उपवास भनेर पनि भन्न सक्नुहुन्छ। यसलाई तपाईँले परमेश्वर उद्धारकले चाहिँ यहाँनिर आफ्ना शत्रुहरूलाई पराजय गर्नुहुन्छ भनेर पनि तपाईँले यसलाई राख्न सक्नुहुन्छ। तपाईँलाई जस्तो विषयमा चुन्नु मन लाग्छ तपाईँले चुन्नुहोस्। मैले यसरी चुनेको छु, परमेश्वरको आवाज, परमेश्वरको वाणी, परमेश्वरले चाहिँ आफ्ना शत्रुहरूलाई पराजय गर्नुहुन्छ। यस्ता विषयहरूमा चाहिँ मैले यसमा चुनिदिएको छु। हुन्छ, आउनुहोस् वचनतर्फ लाग्नु हामी ढिलो नगरिकन, किनभने तपाईँहरूलाई पनि अल्छी लाग्न सक्छ। यशैया 58 परमेश्वरले भन्नुभएको छ, चर्को गरी करा नथाम, तुरैको आवाज जस्तै उच्च स्वरले करा, मेरो प्रजालाई तिनीहरूको बाघीपन र याकुबको घरानालाई तिनीहरूको पाप जनाइदे भनेर परमप्रभु परमेश्वरले चाहिँ म यहाँनिर यशैया अगमवक्तालाई परमेश्वरले आज्ञा गर्नुभएको छ। अब किन यहाँनिर परमेश्वरले चाहिँ चर्को गरी करा भनिरहेको छ? अनि किन त चाहिँ करा ननस्टप करा कि करा गर, अनि त चाहिँ परमेश्वरको वचन चाहिँ त्यो एउटा जातिमाथि, उत्तरी राज्यमाथि, अनि त्यो जति नै इस्राएलीहरूमाथि तैँले मेरो वचन लगाएर त्यहाँनिर छर्दे, मेरो आज्ञा तैँले त्यहाँनिर दे, अनि त चाहिँ नथाम, त चाहिँ बोलेको बोले बोलेको बोले बोलेको बोले बोलेको बोले गर भनेर परमेश्वरले भन्नुभएको छ। किन भन्दा यहाँ यस्ता खालका मानिसहरू थियो जसले परमेश्वरमा धेरैभन्दा धेरै साँचो उपवास बस्ने कार्यहरू गरेका थिए, जसले धेरैभन्दा धेरै आफ्नो समय त्यो उपवासमा बिताएका हामी थाहा गर्न सक्दछौँ। अनि यहाँ चाहिँ किन परमेश्वरले भन्दछ नि, त्यही मानिसले परमेश्वरलाई बिर्सी पठाएको छ। त्यही परमेश्वरका प्रजाहरूलाई जसले परमेश्वरले चाहिँ 430 वर्षको दासत्व इस्राएलले चाहिँ मिश्रबाट निकालेर ल्याउनु भयो, त्यो मरुभूमिको ठाउँबाट लाल समुद्र पार गराउँदै कनान देशमा, प्रतिज्ञाको देशमा, दुध र मह बग्ने देशमा ल्याउनु भयो, त्यही जातिले पछि गएर परमेश्वरलाई त्यागेको छन्। त्यही जातिले अरू झुटो देवी देवताको आराधना गर्न थालेको छ, बाल देवताहरूको आराधना गर्न थालेको छ, आशेरा देवीहरूको आराधना गरेको छ, परमेश्वरलाई नपुजेर अरू झुटो देवी देवताको महिमा गर्न थालेको छ, अरूलाई पछ्याउन थालेको छ। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ त्यो मानिसहरूले चाहिँ अब परमेश्वरलाई जानेको होस्, परमेश्वरलाई बुझेको होस्, परमेश्वर नै योवे परमेश्वर हुनुहुन्छ, एकमात्र सृष्टिकर्ता हुनुहुन्छ भनेर जानेको होस् भनेर यशैया 1-39 परमेश्वरले क्रोधहरू त्यहाँनिर प्रकट गर्नुभएका अनि न्यायहरू गर्नुभएका कुराहरू थाहा गर्न सक्छौँ। अब त्यो क्रोध प्रकट गरेर भएन, न्याय गरेर भएन, अब के गर्नु पर्यो त? अब उनीहरूलाई शान्ति पनि दिनु पर्यो, उनीहरूलाई सान्त्वना पनि दिनु पर्यो। यतिखेरको समयमा यिनीहरू कहाँ छ भन्दा बेबिलोनमा नबुकदनेस्सर राजाले चाहिँ उनीहरूलाई चाहिँ बन्धक बनाएर लगेको थियो। अनि बेबिलोनमा चाहिँ कस्ता खालका मानिसहरूलाई बन्धक बनाएर लगेको थियो भन्दा चाहिँ यो चाहिँ 586 इसाई सम्मतको कुराहरू हो, तपाईँले थाहा गर्न सक्नुहुन्छ। बेबिलोनमा चाहिँ एकदम बलिया मानिसहरूलाई, हत्ताकट्टा मानिसहरूलाई, काम गर्न सक्ने मान्छेहरूलाई अनि एकदम शक्तिशाली मान्छेहरूलाई मात्रै लगेका थिए। लङ्गडो, लुलो, लालो, कमजोर अनि केही पनि गर्न नसक्ने लाचार व्यक्तिहरूलाई चाहिँ ती यरूशलेममा छोडिदिएका थिए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब परमेश्वरले यशैयालाई के भनेको छ यहाँ? त चर्को गरी करा भनेको छ, त अब ननस्टप बोल, त रोक्दै नरोक भनेको छ। तुरैको आवाज जस्तै उच्च स्वरले करा। अनि तुरैको आवाज तपाईँहरूले सुन्नुभएको होला, एकदम ठुलो स्वर हुन्छ हो। यशैयालाई पनि परमेश्वरले के भन्नुहुन्छ? त अब चर्को गरी करा, तुरैको स्वर जस्तो सुनिन्छ, जस्तो ठुलो आवाज आउँछ, त पनि मेरो वचन तेरा मानिसहरूको निम्ति, मेरा मानिसहरूको निम्ति, मेरा प्रजाको निम्ति त चाहिँ बोल भनेर परमेश्वरले भन्नुभएको छ। अब उनीहरूले गल्ती गरेका, उनीहरूले अधर्म गरेका, उनीहरूले गरेका पापहरूलाई परमेश्वरले चाहिँ त्यहाँनिर जनाइदिए, तिनीहरूलाई देखाइदिए भनेर परमेश्वरले भनिदिनु भएको छ। यहाँ चाहिँ याकुबको घराना भनेर बताइदिएको छ। उत्पत्तिको पुस्तकमा हेर्न सक्नुहुन्छ, याकुबले कोसँग कुस्ती गरेको थियो? येशू ख्रीष्टसँग। अनि याकुबले के भनेको थियो? जबसम्म तपाईँले मलाई आशिष दिनुहुन्न म यो बेथेलबाट म एक जान्न, दुई जान्न, तिन जान्न भनेर उसले झै झगडा गरेको थियो। उसले त्यहाँनिर कुस्ती गरेका कारणले गर्दा परमेश्वरले चाहिँ उसको के गरेको थियो? त्यहाँनिर कम्मरको गेडी पनि फुस्काइदिनु भएको, पछिसम्म खल्च्याङ खल्च्याङ गरेको कुराहरू हामी थाहा गर्न सक्छौँ। त्यस कारणले गर्दा यहाँ चाहिँ याकुब भनेर नाम दिएको छ, जसको नाम चाहिँ पछि गएर परमेश्वरले इजरायल भनेर राखिदिएको थियो। अब दुई पदमा हामी हेरौँ, किनकि तिनीहरूले मलाई दिनौ खोज्छन्। अब त्यो मानिसहरूले के गर्दछन् त? परमेश्वरलाई दिनौ खोज्छन् रे। जे ठिक छ त्यही गर्ने र आफ्ना परमेश्वरको आज्ञा भङ्ग नगर्ने, तर मेरो मार्ग जान्न इच्छा गर्ने जाति जस्तै तिनीहरू देखिन्छन्। अब उनीहरूले परमेश्वरलाई दिनौ खोज्छन् रे, अनि परमेश्वरको नजरमा जे ठिक छ त्यो गर्न खोज्छन् रे। अनि त्यति मात्र होइन, के गर्दछ त? परमेश्वरको मार्ग जान्ने इच्छा उनीहरूले खोजिरहेका छन् अनि परमेश्वरको आज्ञा भङ्ग गर्न उनीहरूले चाहेका छैनन्। अनि तिनीहरू कस्तो देख्छन् त? त्यस्तै जाति जस्तो तिनीहरू देखिन्छन् रे। तिनीहरू मसँग उचित निर्णय माग्छन् रे। ल हेर्नुहोस् त, कस्तो राम्रो कुरा गरेको छ परमेश्वरले उनीहरूको बारेमा। के भनिदिएको छ त यहाँ? तिनीहरू मसँग उचित निर्णय माग्छन् र परमेश्वर तिनीहरूका नजिकै आउन् भनी उत्सुक भएका देखिन्छन् रे। अनि आज संसारका मानिसहरूले पनि हामी जान्न सक्दछौँ प्रियहरू, उनीहरूले साँचो प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर चिनेका छैनन्, तर उनीहरूले के गरेका छन्? उनीहरूले साँचो ईश्वरलाई पत्ता लगाउनलाई, साँचो ईश्वरको बाटो पत्ता लगाउनलाई, येशू ख्रीष्टलाई उनीहरूले पाउनलाई उनीहरूले बिहान बिहानै दुःख गरिरहेका छन्। उनीहरूले धर्म गरेका छन्, उनीहरूले कर्म गरेका छन्, उनीहरूले आफ्नो विधिहरू पालना गरेका छन्। किन भन्दा सत्य साँचो परमेश्वर येशू ख्रीष्टलाई खोज्नलाई हो। अनि यस्ता मानिसहरू पनि आज इस्राएली जाति जस्तै भएका छन्। उनीहरू पनि परमेश्वरबाट बकेर गएका छन्। उनीहरूले पनि परमेश्वरको विरुद्ध दिनौँ पाप गरिरहेका छन् भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। अब 3 पदमा जानुहोस् त, के भन्दछ? 3 पदमा जानुभन्दा 2 पदमा तपाईँलाई म वचनबाट उत्साह दिन चाहन्छु। यहाँ भनेको छ कि त्यो मान्छेहरूले के गर्दछ त? उनीहरू त एकदम उत्सुक भएर परमेश्वरमा लागि पर्दथे अरे, परमेश्वरलाई दिनौ खोज्दथे अरे, परमेश्वरको आज्ञा भङ्ग नहोस् भन्ने कुरा चाहन्थे अरे, परमेश्वरले चाहिँ उनीहरूलाई असल निर्णय दिएको होस् भन्ने कुराहरू माग्दथे अरे। आज तपाईँ र म त के हौँ त? आज तपाईँ र म त आज तपाईँ र म के हो त? आज तपाईँ र म त परमेश्वर येशू ख्रीष्टको पवित्र रगतले किनिएका जातिहरू हौँ। आज तपाईँ र म त विश्वासीहरू हौँ। आज तपाईँ र म त झन् कति उत्सुकता हुनपर्ने, आज तपाईँ र म परमेश्वरको वचनमा कति उत्साह हुनपर्ने प्रियहरू। हामी त खोइ उत्साह भएको, खोइ हामी उत्साहित भएका, हामी त दिन प्रतिदिन उत्साहित हुनपर्ने जातिहरू हौँ। तर हामी त के गरेका छौँ? हामी त अहिलेको समयमा दिन प्रतिदिन हामी हेर्दछौँ भने हामी त झन् बिस्तारै बिस्तारै हामी त घट्दै गएका छौँ आत्मिक रूपमा। हामी त झन् बिस्तारै बिस्तारै गिर्दै गएका छौँ भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। 3 पदमा जाउँ। 3 पदमा के भनिदिएको छ? अब त्यो उपवास बस्ने मान्छेहरूले के भन्दछन् त परमेश्वरलाई? 3 पदमा जानुहोस्। अब तिनीहरू भन्छन्, हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? अब उपवास बस्ने मान्छेहरूलाई यहाँ परमेश्वरलाई के प्रश्न सोधिरहेछ त हेर्नुहोस् त, दुईटा प्रश्न सोधिरहेछ। पहिलो के प्रश्न सोधिरहेछ त? हामीहरू उपवास बस्यौँ र किन तपाईँ देख्नुहुन्न? हामी उपवास बस्छौँ प्रभु येशू पिता परमेश्वर, अनि तपाईँले किन हामीलाई देख्नुहुन्न भनेर उनीहरूले प्रश्न सोधेको छ पहिलोमा। अनि दोस्रो, हामीहरू विनम्र भयौँ र किन तपाईँ ध्यान दिनुहुन्न? अनि दोस्रो प्रश्न यसरी सोधेको छ।
उनीहरूले भन्छ कि हामी त उपवास बसेका छौँ, हामी त विनम्र भएका छौँ, अब तपाईँले किन ध्यान दिनुहुन्न भनेर उनीहरूले सोधिरहेका छन्। अब परमेश्वरले के भन्नुहुन्छ त? ल हेर्नुहोस्, यहाँ सुन्नुहोस्, एकदम वचन कडा छ, ध्यान दिएर सुन्नुहोस्, गाह्रो हुनसक्छ बुझ्नलाई, हृदयमा पनि तपाईँलाई धेरै गाह्रो हुन्छ यो वचनले। तापनि तिमीहरूको उपवासको दिनमा तिमीहरू आफ्नै इच्छा पुरा गर्दछौ र तिमीहरूको कामदारहरू सबैलाई तिमीहरू शोषण गर्दछौ। सुन्नुहोस् है, परमेश्वरले वचनबाट के चेतावनी दिनुहुन्छ तपाईँलाई। तपाईँ र म उपवास बस्छौँ प्रियहरू, तर हामीले के गरिरहेका छौँ त? हाम्रो गल्ती यहाँ परमेश्वरले देखाउनुहुन्छ कि हामी हाम्रै इच्छाहरू पुरा गर्नलाई हामी उपवास बसिरहेका छौँ र हामीले हाम्रा कामदारहरूलाई हामीले शोषण गरिरहेका छौँ। आज तपाईँ र मैले यस्ता कार्यहरू गरिरहेका छौँ भने तपाईँ र मेरो उपवास चाहिँ आज परमेश्वरको अगाडि गर्न योग्य छैन। आज तपाईँ र मेरो उपवास चाहिँ व्यर्थको छ। आज तपाईँ र मेरो उपवास चाहिँ शास्त्री र फरिसीको प्रार्थना र उपवास जस्तै भएको छ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र मैले निर्णय गर्नु पर्यो कि आज तपाईँ र मैले आफ्नो इच्छा पुरा गर्नलाई, आफ्नो योजना पुरा गर्नलाई उपवास बस्नु परेन। आज तपाईँ र मैले परमेश्वरको इच्छा, परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा के राखिदिनु भएको छ त्यसको निम्ति तपाईँ र मैले उपवास बस्नु पर्यो। अनि हामीले हाम्रा मानिसहरूलाई हामीले शोषण गर्नु भएन, उनीहरूलाई हामीले अत्याचार गर्नु भएन, हामीले उनीहरूलाई अन्याय गर्नु भएन। तपाईँलाई म उदाहरण बताउन चाहन्छु, तपाईँ र मैले कसरी आफ्नो इच्छामा उपवास बस्छौँ त प्रियहरू। उदाहरणको लागि तपाईँलाई एकदम राम्रो एउटा केटी चाहिएको छ, अनि तपाईँले त्यो केटीलाई त्यो केटीको लागि प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई तपाईँको इच्छा होइन मेरो इच्छा पुरा गर्नुहोस्। कसरी भन्दा तपाईँले परमेश्वरको इच्छा खोज्नुहुन्न, मलाई त्यो केटी साह्रै मनपर्छ प्रभु, मलाई त्यो दिदी वा बहिनी मलाई साह्रै मनपर्छ, मलाई त्यो जुटाइदिनुहोस् भनेर तपाईँले उपवास बस्न थाल्नुहुन्छ। एउटा उदाहरण। तपाईँको अर्को उदाहरण, प्रभु मलाई धनी बनाइदिनुहोस् भनेर तपाईँ उपवास बस्नुहुन्छ। अनि अर्को उदाहरण, तपाईँ चाहिँ प्रभु मेरो रोगहरू चाहिँ हराएको होस्, म चाहिँ अब आत्मामा बलियो भएको हुँ, प्रभु म चाहिँ तपाईँ जस्तो हुन सकूँ भनेर तपाईँ उपवास बस्नुहुन्छ आफ्नै इच्छामा। प्रियहरू, यस्ता कार्यहरू कहिले नगर्नुहोस्। तपाईँ प्रार्थना गर्नुहोस्, उपवास बस्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँको इच्छा, तपाईँको योजना के छ मेरो जीवनमा, त्यो तपाईँले पुरा गर्नुहोस्। तपाईँको इच्छा र तपाईँको योजना मेरो जीवनमा देखाउनुहोस् भनेर उपवास बस्नुहोस्। तपाईँको आफ्नो विषय राखेर तपाईँ उपवास कहिले नबस्नुहोस्। तपाईँ आफ्नै इच्छामा केन्द्रित भएर आफै कहिले उपवास नबस्नुहोस्। तपाईँ आफ्नै योजना पुरा गर्नलाई कहिले पनि उपवास नबस्नुहोस्, किनभने परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीहरूले आफ्ना मानिसहरूलाई के गरेका छौ त? आफ्ना मानिसहरूको विरुद्ध तिमीहरूले अपराध गरेका छौ, तिमीहरूले शोषण गरेका छौ, तिमीहरूले अन्याय गरेका छौ भनेर भन्नुभएको छ। अझ 4 पदमा गएर परमेश्वरले अझ चेतावनी दिनुभएको छ। यहाँ के भन्नुभएको छ? तिमीहरूको उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ। अनि आज तपाईँ र मेरो उपवास कस्तो भइरहेछ भने प्रियहरू, हामी थाहा गर्न सक्छौँ कि तपाईँ र मेरो उपवास चाहिँ आज झै झगडामा टुङ्गेको छ। तपाईँ र म चाहिँ 365 दिन हामी उपवास बस्न सक्दैनौँ। वर्षमा कहिलेकाहीँ 366 दिन हुन्छ, हामी त्यो 366 दिनमा एक दिन मात्र उपवास बस्छौँ। आज परमेश्वरले खोज्नुभएको साँचो उपवास यो कि तपाईँ र म चाहिँ 365 दिन नै उहाँमा उपवास बसेको उहाँ चाहनुहुन्छ। आज तपाईँ र म चाहिँ साँचो हृदयले परमेश्वरलाई पछ्याएको उहाँ चाहनुहुन्छ। आज तपाईँ र म चाहिँ साँचो हृदयले परमेश्वरको आराधना गरेको उहाँ चाहनुहुन्छ। आज तपाईँ र म चाहिँ साँचो हृदयले परमेश्वरको इच्छा र योजना हाम्रो आफ्नो जीवनमा उहाँलाई खोजेको, उहाँलाई मागेको उहाँ चाहनुहुन्छ प्रियहरू। अनि यस्तै कुराहरू आज परमेश्वरले वचनबाट देखाउने हुनुहुन्छ। अनि आज तपाईँ र मैले झै झगडा गर्नु भएन, आज तपाईँ र मैले एकले अर्कालाई अन्याय र अत्याचारहरू गर्नु भएन भन्ने कुराहरू परमेश्वरको वचनले भन्दछ। अनि त्यति मात्र भन्दैन कि आज हामीले त्यही एकले अर्कालाई त्यही दुष्ट मूर्खले हिर्काउँछौँ। अनि परमेश्वरको वचनले भन्दछ कि मत्तीको पुस्तकमा भन्दछ कि यदि तिमीले आफ्नो भाइलाई त्यहाँ राका भनेर शब्द चलायो भने, मूर्ख हुने चलायो भने तिमी चाहिँ नरकको योग्य छौ, तिमी चाहिँ नरक जानुपर्नेछ भनेर परमेश्वरले भन्नुभएको छ। आज हाम्रा यस्ता शब्दहरूले पनि आज हाम्रा भाइहरूलाई, हाम्रा दाईहरूलाई, हाम्रा दिदीहरूलाई, हाम्रा दाजुहरूलाई, हाम्रा अङ्कलहरूलाई, हाम्रा आन्टीहरूलाई, हाम्रा बाबाहरूलाई, हाम्रा आमाहरूलाई हामीले धेरै चोट पुर्याइरहेका छौँ। अनि यस्ता खालको उपवासले आज तपाईँ र म चाहिँ केही पनि हुने छैन, यो सबै व्यर्थ हो भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। अब परमेश्वरले फेरि यहाँ के भन्नुभएको छ, चेतावनी सुन्नुहोस् परमेश्वरको वचनद्वारा 4 पदमा, यशैया 58 4 पदमा, तिमीहरूको उपवासको दिन लडाइँ र झगडामा अन्त्य हुन्छ र एउटाले अर्कालाई दुष्ट मुक्काले हिर्काउँछौ।
तिमीहरू आजको जस्तो उपवास बसेर तिमीहरूको स्वर स्वर्गमा सुनिने आशा गर्न सक्दैनौ। आमेन। आज तपाईँ र म यस्ता खालको उपवासहरू बसेका छौँ भने प्रियहरू, यस्ता उपवासहरू बस्न तपाईँले अहिले नै छोडिदिनुहोस्, किनभने परमेश्वरको वचनले भन्दछ कि तपाईँ र मैले आज यस्तो उपवास बसेर आज परमेश्वरमा हाम्रो उपवासको स्वरहरू आज स्वर्गमा सुनिने छैन। अनि त्यो आशा तपाईँ र मेरो निम्ति छैन, किनभने यहाँ भनिदिए झैँ तपाईँ र मेरो उपवास त्यही झगडामा र मुक्कामा हाम्रो अन्त्य हुँदछ र हामीले हाम्रा मानिसहरूको विरुद्धमा हामीले अपराध गरेका छौँ र उहाँहरूको विरुद्धमा हामीले मुक्का चलाएका छौँ, हामीले उहाँहरूसँग झै झगडा अनि लडाइँ गरेका छौँ भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। अब परमेश्वरले चुन्नुभएको उपवासको बारेमा म तपाईँलाई बताउन चाहन्छु। 5 पददेखि लिएर हामी जानेछौँ। 5 पदमा परमेश्वरले चुन्नुभएको उपवासको बारेमा हेर्नुहोस्, तपाईँको मुटुमा ढकढक ढकढक गर्नेछ। मैले यो वचन आजसँग गरेर 3-4 चोटि सिकाउने मौका पाएँ। अनलाइन वाट्सएप सङ्गतिमा धेरै ठाउँमा सिकाउने मौका पाएँ, घरेलु सङ्गतिमा पनि सिकाएँ। अनि आज पहिलोचोटि तपाईँहरूको माझमा फेसबुक लाइभमा तपाईँहरूले उत्साहित भएको होस्, तपाईँहरू साँचो उपवासमा बस्न सक्नुभएको होस् भनेर तपाईँको उत्साहको निम्ति यो वचनहरू मैले बाँडिरहेको छु। मैले कुनै प्रख्यात हुनको निम्ति बाँडेको होइन, मैले कुनै लाइक र कमेन्ट बढाउनको निम्ति बाँडेको होइन, किनभने म चाहन्छु कि परमेश्वरले जुन मलाई वरदान दिनुभएको छ त्यो वरदानद्वारा तपाईँहरू आशिषित हुनुभएको होस् भनेर म चाहन्छु। हुन्छ, आउनुहोस् हामी यशैया 58 5 पदमा लाग्नेछौँ। अब परमेश्वरले चुन्नुभएको उपवास कस्तो हो त? के मैले चुनेको उपवास यस्तै हो? मानिसले आफैलाई एक दिन मात्र विनम्र राख्ने, के निगालो चाहिँ आफ्नो शिर झुकाउने र भाङ्ग्रा र खरानी ओछ्याउने दिन मात्र यो हो? के यसैलाई तिमीहरू उपवास र परमप्रभुको निम्ति ग्रहणयोग्य दिन भन्छौ? हेर्नुहोस् त, परमेश्वरले भन्नुभएको छ के मैले खोजेको उपवास यस्तै हो त? आज तपाईँलाई मैले पनि यस्तो उपवासहरू बसेका छौँ भने त्यस्ता उपवासहरू बस्न छोडिदिनुहोस् प्रियहरू। अनि म तपाईँलाई पछाडि वचन बताउने छु अबको बाँकी खण्डमा। अनि त्यो साँचो उपवास बस्नलाई तपाईँले सिक्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, परमेश्वरको नजिकतामा जानुहोस् अनि परमेश्वरसँग सङ्गति गर्नुहोस् भनेर म तपाईँलाई उत्साह र हौसला दिन चाहन्छु। यहाँ परमेश्वरले के भन्दै हुनुहुन्छ त 5 पदमा? के मैले चुनेको उपवास यस्तै हो त? के आज परमेश्वरले चुनेको उपवास यस्तै हो त प्रियहरू? मानिसले आफूलाई एक दिन मात्र विनम्र राख्ने हो त प्रियहरू? के हामी 365 दिन त्यहाँ हामी उपवास नबस्ने त प्रियहरू? कि हामी हप्तामा एकचोटि, महिनामा एकचोटि, वर्षमा एकचोटि मात्र उपवास बस्ने हो त प्रियहरू? होइन, कदापि होइन। हामीले कति दिन उपवास बस्नु पर्यो त? हामीले दैनिक रूपमा हामीले परमेश्वरमा हामीले साँचो उपवास बस्नु पर्यो। अनि यहाँनिर उदाहरण दिएको छ, त्यो एउटा निगालो लामो भएपछि त्यो एकदम बढेपछि के हुन्छ त? त्यो झुक्नुपर्छ नि, हो, त्यसलाई गाह्रो हुन्छ, त्यसलाई सपोर्ट हुन्न, त्यो भाँचिन पर्ने हुन्छ। हो, हाम्रो अवस्था पनि त्यस्तो हुन्छ भनेर परमेश्वरले यहाँनिर बताइदिनु भएको छ। अब के तिमीहरू यसलाई उपवास भन्छौ त? अनि यस्ता खालको कुराहरूमा गर्छौँ भने हामी यस्ता खालकोमा बारेमा हामी उपवास बस्छौँ भने के हो? यो त उपवास हो त? होइन। अनि के यो गर्न योग्य हुन्छ त प्रियहरू? हुँदैन। हो, आज तपाईँ र मलाई हाम्रा मण्डलीहरूले, हाम्रा विश्वासीहरूले, हाम्रा अगुवाहरूले हामीलाई यस्तै गलत कुराहरू सिकाएको छ कि तिमीहरूले माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूलाई भेटाउनेछ, गजगजाउ त तिमीहरूको निम्ति ढोका उगारिनेछ। हो, के को लागि भनेको त्यो कुरा थाहा छैन हाम्रा प्रियहरूलाई कतिलाई। कस्तो कस्तो त किसिमले माग्न पर्ने हो परमेश्वरले त्यो कुरा कहिले पनि सिकाएको छैन। त्यत्तिकै हावामा माग भनेछ, परमेश्वरले दिनुहुन्छ भनेर सिकाएको छ। ढकढकाउ भनेको छ, ढोका उगारिन्छ भनेर सिकाएको छ। अनि के भनेको छ? रुनुपर्छ, कराउनु पर्छ, चिच्याउनु पर्छ, परमेश्वरले दिनुहुन्छ भन्ने कुरा सिकाएको छ। वचनबाट कहिल्यै सिकाउँदैन यसरी। वचनबाट सिकाउनु पर्यो प्रियहरू, यसरी पदै पद गरेर, अनि मात्र वचनबाट थाहा हुन्छ कतिखेर माग्ने हो, कतिखेर रुने हो, कतिखेर हाँस्ने हो, कतिखेर परमेश्वरलाई पुकार्ने हो। अनि मात्र वचनले भने चाहिँ गऱ्यो भनेको तपाईँ र मेरो जीवन पनि आत्मिक रूपमा अगाडि बढ्नेछ। तपाईँ र मैले पनि धेरै कुराहरू सिक्नेछौँ। हामीले आफ्नो इच्छा पुरा गर्नलाई माग्छौँ भने कहिले पनि कदापि पाउँदैन प्रियहरू। म यो तपाईँलाई भनिदिन्छु, कान खोलेर सुन्नुहोस्। तपाईँको स्वार्थ इच्छा पुरा गर्नलाई, तपाईँको अभिलाषा पुरा गर्नलाई परमेश्वरले तपाईँको इच्छामा कहिले पनि इच्छा प्रकट गर्नुहुन्न। किनभने परमेश्वरले तपाईँले कस्तो किसिमले मागेको हुन्छ भने पिता परमेश्वरको महिमा हुनको निम्ति तपाईँले मागेको उहाँ चाहनुहुन्छ। पिता परमेश्वरको इच्छा येशू ख्रीष्टको चरित्र मिलेर तपाईँले प्रार्थना गर्न थाल्नुहुन्छ भने तपाईँको प्रार्थनाको उत्तर तुरुन्तभन्दा तुरुन्त आउँछ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। परमेश्वरको प्रार्थनाको उत्तर चार तरिकाले आउँछ। उहाँले हुन्छ भनेर दिनुहुन्छ, उहाँले हुँदैन भनेर भन्नुहुन्छ, उहाँले पर्ख भन्नुहुन्छ, उहाँले केही समय अझ तँतै स्थिर रह अनि बसिराख भन्नुहुन्छ। हो, यसरी परमेश्वरको प्रार्थनाको उत्तर आउँछ। तपाईँको अगुवाजनले, तपाईँको विश्वासीजनले, तपाईँको गुरुजनले सिकाए झैँ प्रार्थना गर्नुहुन्छ भने तपाईँले कदापि पाउनुहुन्न। तपाईँले परमेश्वरको वचनले के भन्दछ त्यो अनुसार सिक्नु पर्यो। मैले सिकाएको अनुसारले सिक्नुहोस् भनेको होइन। तपाईँलाई पवित्र आत्माले सिकाउँछ, तपाईँलाई त्यो पवित्र आत्माले सिकाउनुहुन्छ, पवित्र आत्माले तपाईँलाई बुझाउनुहुन्छ। किनभने हामीले परमेश्वरको वचनबाट सिक्नुपर्छ, कुनै मानिसबाट होइन। हामीलाई त परमेश्वरले वरदान दिनुभएको हुन्छ, हामीले त्यो वरदान अनुसार सिकाउने हो। किनभने सिकाउने त पवित्र आत्मा परमेश्वर हुनुहुन्छ, हामी त केही पनि होइनौँ। हामी पनि सिकेर, कसैले सिकाएर सिकेका व्यक्तिहरू हौँ। तर हाम्रो प्रार्थना के हुनु पर्यो? परमेश्वरले चाहिँ हामीले सिकाएको होस् भन्ने हाम्रो प्रार्थना हुनु पर्यो प्रियहरू। अनि तपाईँहरूले आज गलत तरिकाले नमाग्नुहोस्, गलत तरिकाले आफ्नो इच्छामा उपवास नबस्नुहोस्, आफ्नो गलत इच्छा र योजना प्रयोग गर्नलाई उपवासमा कहिले पनि सहभागी नहुनुहोस् भनेर म तपाईँलाई उत्साह दिन चाहन्छु। अब आउनुहोस् त, तपाईँको मुटु ढुक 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 गर्ने अब समय आइरहेको छ। साँचो उपवास के हो त? अब म बताउन चाहन्छु तपाईँलाई। 6 देखि 12 मा हामी सरासर जानेछौँ, तर 6 देखि 7 मा उपवास बस्न के गर्नुपर्छ? अब हेर्नुहोस् है त, उपवास बस्न के गर्नुपर्छ तपाईँहरूलाई बुझ्नको लागि मैले यहाँनिर लेखिदिएको छु बुदामा। उपवास बस्नलाई के गर्नुपर्छ? यो यशैया 58 अध्यायको 6 देखि 7 मा अन्यायको बन्धन फुकाल्न, जुवाको डोरी फुकाल्न र अत्याचारमा परेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिन मैले चुनेको किसिमको उपवास यही होइन र? आमेन भन्नुहोस् है, तपाईँले वचन सुन्नुहुन्छ नि। किनभने यस्तो बेला हो हामीले आमेन भन्ने, हावामा आमेन भन्ने होइन। परमेश्वरको वचन, जब परमेश्वरको वचनले तपाईँ र मेरो हृदयमा प्रहार गर्छ, तपाईँ र मेरो हृदयमा के गर्नलाई त्यो अघि हामी चाहिँ उत्साहित हुन्छौँ अनि हामीले त्यो वचनले हामीलाई ठक्कर दिँदछ। त्यो बेलाको समय हामीले आमेन भन्ने हो। आमेन भनेको यस्तै होस् र यस्तै भइरहेको होस् भन्ने हो। किनभने गन्तीको पुस्तकमा पहिलोचोटि शब्द चलाएको थियो यो आमेन भन्ने कुराहरू। तपाईँले नबिर्स्नुहोस् भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। अब परमेश्वरले खोज्नुभएको उपवास यो हो। परमेश्वरले तपाईँ र मेरो निम्ति राखिदिनु भएको साँचो उपवास यो हो। पहिलोमा हेर्नुहोस्, पहिलोमा के छ त? अन्यायको बन्धन फुकाल्नु पर्यो। तपाईँ र मेरो आज साँचो उपवास चाहिँ कस्तो हुनु पर्यो? अन्यायको बन्धन फुकाल्ने उपवास हुनु पर्यो, साँचो उपवास। जुवाको डोरीहरू फुकाल्ने तपाईँ र मेरो साँचो उपवास हुनु पर्यो। र अत्याचारमा परेकाहरूलाई मुक्त गराउने तपाईँ र मेरो साँचो उपवास हुनु पर्यो। हरेक जुवा भाँचिदिनलाई तपाईँ र मेरो साँचो उपवास हुनु पर्यो। आज तपाईँ र मैले अन्यायको बन्धन फुकाल्न कोसिस गर्नु पर्यो। तपाईँ र मैले आज त्यो गरौँ भारी बोकेका मानिसहरू, पापले लादेका मानिसहरूलाई त्यो मुक्त गराउन तपाईँ र मैले उपवास बस्नु पर्यो। त्यस्ता खालको उपवास आज परमेश्वरलाई चाहिएको छ। तपाईँको इच्छा पुरा गर्नलाई, तपाईँको आफ्नै योजना पुरा गर्नलाई, तपाईँको राम्रो राम्रो कुरा पाउनलाई तपाईँले यस्ता खालको उपवास बस्नुहुन्छ भने त्यो एउटा ढोङ्गी हो, त्यो एउटा फरिसीको उपवास हो, त्यो एउटा सदुकीको उपवास हो, त्यो एउटा विश्वास नभएका मानिसको त्यो तीर्थ बसे चाहिँ, व्रत बसे चाहिँ हो भन्ने कुरा म तपाईँलाई बताउन चाहन्छु। त्यही भएर एकदम होसियार हुनुहोस् भने म तपाईँलाई बताउन चाहन्छु। आज परमेश्वरले खोज्नुभएको उपवास यही हो, अन्यायको बन्धन फुकाल्ने उपवास उहाँ खोज्दै हुनुहुन्छ, साँचो उपवास। जुवाको डोरीहरू फुकाल्ने, त्यो पापमा लादिएका संसारका मानिसहरूलाई क्रिस्टतर्फ ल्याउने त्यो साँचो उपवास उहाँ चाहनुहुन्छ। अत्याचारमा परेका मानिसहरूलाई तपाईँ र मैले आज मुक्त गराउनु पर्ने कुराहरूमा उहाँले त्यो साँचो उपवास खोज्नु भएको छ। अनि हरेक जुवा भाँचिदिने एउटा एउटा अनि हरेक व्यक्तिको निम्ति येशू ख्रीष्ट 2000 वर्ष अगाडि कलवरीको क्रुसमा उहाँले सबैको निम्ति, हरेकको निम्ति रगत बगाउनु भएको छ। त्यसै कारणले गर्दा आज हामीले सबैको पापको निम्ति अनि सबैको मानिसको निम्ति आज हामीले त्यो पापहरूलाई चाहिँ हामीले मुक्त गराउनु पर्यो। उनीहरूले त्यो बोकेको त्यो पापको जुवालाई हामीले भाँचिदिनु पर्यो। जुवा भनेको त्यो उदाहरणको लागि थाहा छ होला तपाईँहरूलाई, तपाईँहरू कतिजना गाउँमा हुनुहुन्छ भने थाहा हुन्छ, गोरुले त्यहाँनिर जोत्दाखेरि एउटा हलोमा जुवा बाँधेको हुन्छ, त्यो जुवा बोक्दा उसलाई कति गरम हुन्छ, त्यो दुईवटा बोकेर उसलाई त्योनिर काम गर्नलाई हो। त्यस्तै आज संसारका मानिसहरूलाई पापले गर्दा धेरै गाह्रो हुन्छ। अनि त्यस्ता पापी मानिसहरूलाई, त्यस्ता पापमा परेका, पापमा लादेका मानिसहरूलाई मत्ती 11:28 भने चाहिँ हे बोझले दबेकाहरू म कहाँ आऊ, तिमीहरूलाई विश्राम दिनेछु भनेर येशू ख्रीष्टले भन्नुभएको छ। हो, त्यस्ता मानिसहरूको जुवा चाहिँ तपाईँलाई मैले भाँचिदिनु पर्यो, उनीहरूले चाहिँ हामीले ख्रीष्टसँग दोहोऱ्याउनु पर्यो। यसलाई चाहिँ साँचो उपवास भनेर भनिन्छ भनेर भन्न सक्छौँ हामी। हुन्छ, आउनु 7 पदमा पनि हामी जानेछौँ। आफ्नो भोजन भोकसित बाँडचुट गर्नु हो, देख्नुभयो त, आफ्नो भोजन भोकसित बाँड्नु, यो चाहिँ साँचो उपवासहरू हो। तपाईँ त्यो भक्कु खानुहुन्छ 365 दिन, अनि तपाईँ त्यो बाटोमा देखेका मागिरहेका एकदम काम गर्न नसक्ने मान्छेले माग्नुहुन्छ भने तपाईँले दिनुहुन्न भने के त्यो साँचो उपवास हो त प्रियहरू? पक्कै पनि त्यो साँचो उपवास होइन, त्यो स्वार्थमय उपवास हो, त्यो तपाईँको आफ्नो शरीरको इच्छा पुरा गर्ने उपवास हो भनेर म भन्न चाहन्छु तपाईँहरूलाई।
यहाँ परमेश्वरले के भन्नुभएको छ? घर नभएका गरिबहरूलाई शरण दिनु। ल हेर्नुहोस्, परमेश्वरले खोज्नुभएको साँचो उपवास। आज सडकमा कति बालबालिकाहरू छन्, आज मानिसहरू कति टुराहरू छन् जसले परमेश्वरको बारेमा थाहा छैन, जसले परमेश्वरको वचन सिकेको छैन, जसले यो संसारमा असल शिक्षाहरू पाएका छैनन्, जसले यो संसारमा राम्रो कुराहरू पाएका छैनन्, उनीहरूलाई त्यो संसारका मानिसहरूले अपहेलित बनाएको छ, संसारले उनीहरूलाई तिरस्कार गरेको छ, उनीहरूलाई समाजबाट बहिष्कृत गरेको छ। त्यस्ता मानिसहरूको निम्ति तपाईँ र मैले के गर्नु पर्यो त? उनीहरूको निम्ति भोजनहरू बाँडचुट गर्न सिक्नु पर्यो, उनीहरूलाई हामीले शरण दिनु पर्यो। परमेश्वरले चाहिँ शरण स्थान तोकिदिनु भएको थियो, किन भन्दा त्यहाँनिर गल्तीले कसैलाई मारिहाल्यो भने त्यहाँ त्यो दुर्घटना भयो भने उनीहरू भागेर कहाँ जानु पर्यो त? उनीहरू त्यो रिफ्युजी भन्ने सेल्टरमा जानु पर्यो, शरणार्थीको सेन्टरमा जानु पर्यो, त्यो शरण लिने वासस्थानमा जानु पर्यो। अनि त्यहाँ चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई स्वतन्त्र गर्नुभएको थियो, भाग्ने मौका दिनुभएको थियो। हाम्रो परमेश्वर चाहिँ सेकेन्ड चान्सको परमेश्वर हुनुहुन्छ, उहाँले हामीलाई दोस्रो मौका दिनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो नै साँचो उपवास हो प्रियहरू। नाङ्गोलाई देखेर लुगा लगाइदिनु हो। आज कतिपय मानिसहरूले लुगा लगाउन पाएको छैन होला प्रियहरू। तपाईँसँग प्रशस्त मात्रामा लुगा छ भने तपाईँले के गर्नु पर्यो? त्यो लुगा तपाईँले लगेर दिनु पर्यो। ल दाई लगाउनुहोस्, भाइ लगाउनुहोस्, दिदी लगाउनुहोस्, अङ्कल लगाउनुहोस्, आन्टी लगाउनुहोस्। त्यति मात्र होइन कि तपाईँलाई क्रिस्ट येशू प्रभुले प्रेम गर्नुहुन्छ, तपाईँको निम्ति उहाँ पापी बनाइनु भयो, पापी बन्नुभयो र तपाईँकै खातिर उहाँ कलवरीको क्रुसमा जानुभयो भनेर एउटा छोटो सुसमाचार तपाईँले सुनाउनु पर्यो। तपाईँले येशू ख्रीष्टमा विश्वास गर्नुहुन्छ भने अनन्त जीवन छ, मुक्ति छ, उद्धार छ भनेर बताइदिनु पर्यो भनेर म तपाईँलाई जोड दिन चाहन्छु। र आफ्नो जात भाइहरूबाट न के अरे आफ्नो, यहाँ भनिदिएको छ 7 पदमा, र आफ्नो जात भाइहरूबाट नलुक्नु होइन र। अनि हामीले चाहिँ त ठुलो, त सानो, त दमाई, त कामी, त छेत्री, त बाहुन, त नेवार, त वैश्य, त सुत्रे भनेर यसरी हामीले हेप्नु भएन। हामीले चाहिँ सबैलाई परमेश्वरले जसरी प्रेम गर्नुहुन्छ हरेकलाई हामीले एकै नासले सम्मान व्यवहारले प्रेम गर्नु पर्यो। सबैलाई हामीले परमेश्वरको त्यो मण्डली भवनमा चाहिँ हामीले वास्ता गर्नु पर्यो, प्रेम गर्नु पर्यो। मण्डलीमा मात्र होइन, सबै ठाउँमा चाहिँ हामीले यो कुराहरू व्यवहारमा लागू गर्नु पर्यो। यस्तो कुरालाई चाहिँ साँचो उपवास भनेर भन्न सक्छौँ। अब 8 देखि 9 पदमा हेरौँ त हामी यशैया 58 8 देखि 9 अब यस्तो साँचो उपवास बस्यो भने तपाईँ र मलाई के फाइदा हुन्छ त? आज तपाईँ र मलाई के हुन्छ त? यशैया 58 8 र 9 पदमा, तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। आमेन। आज तपाईँ र मैले यो अन्यायका बन्धन फुकाल्ने साँचो उपवास बस्न सक्यौँ भने, जुवाको डोरीहरू फुकाल्ने साँचो उपवास बस्न सक्यौँ भने, अत्याचारमा परेका मानिसहरूलाई मुक्त गराउने उपवास साँचो उपवास बस्न सक्यौँ भने, हरेक त्यो पापमा लादिएका जुवाहरू भाँचिदिन सक्यौँ भने, बोकाहरूलाई भोजन दिन सक्ने उपवास बस्यौँ भने, अनि गरिबहरूलाई अनि नाङ्गोहरूलाई कपडा वस्त्रहरू लगाइदिन सक्यौँ भने, त्यस्तो साँचो उपवास तपाईँ र मैले बस्यो भने चाहिँ 8 पद अनुसार चाहिँ आज तपाईँ र मलाई दिनुभएको येशू ख्रीष्टको ज्योति चाहिँ आज संसारमा ज्योति प्रकट हुनेछ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। इस्राएली जातिहरू चाहिँ ज्योतिका सन्तानहरू हौँ। आज तपाईँ र म चाहिँ ज्योतिको सन्तानहरू हौँ। आज तपाईँ र म चाहिँ ज्योतिमा हिँडडुल गर्नु पर्यो। आज हामी त्यो अन्धकारका शक्तिमा छैनौँ, आज हामी अन्धकारका सन्तान होइनौँ, आज हामी ख्रीष्टका सन्तान हौँ। आज हामी त्यो ज्योतिमय भएर हिँड्नु पर्यो। आज हामीले त्यो ज्योतिहरू चाहिँ ठाउँ ठाउँमा संसारको हरेक कुना काप्चामा पुर्याउनु पर्यो भनेर हामी भन्न सक्छौँ। र हामीलाई त्यो साहस र त्यो बल अनि त्यो शक्ति चाहिँ साँचो उपवासको शक्तिले हामीलाई दिँदछ भन्ने कुरा थाहा गर्न सक्छौँ। अनि त्यति मात्र होइन कि अनि हामी त्यही चाँडैभन्दा चाँडै हामी त्यो शारीरिक रूपमा आत्मिक रूपमा हामी चङ्गाइ पाउनेछौँ, हामी निको हुनेछौँ। अनि त्यति मात्र होइन कि परमेश्वरको धार्मिकता चाहिँ हाम्रो अघि अघि जानेछ र परमेश्वरको महिमा चाहिँ हाम्रो पछाडिको निम्ति हाम्रो निम्ति रक्षक भएर उहाँले हाम्रो स्वर्गदूतहरूले हाम्रो निम्ति खटाउनु हुनेछ भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। हुन्छ, त्यही हामी छौँ। अब उपवास बस्दा हामीलाई के हुन्छ भन्ने कुरामा हामी छौँ। साँचो उपवास बस्दा 9 पदमा जाउँ। तब तिमीहरूले पुकारा गर्नेछौ र परमप्रभुले जवाफ दिनुहुनेछ, तिमीहरूले सहायताको निम्ति बिन्ती गर्नेछौ र उहाँले भन्नुहुनेछ म यहीँ छु। आज तपाईँ र मैले यसरी साँचो उपवास बस्न सक्यो भने प्रियहरू, परमेश्वरले तपाईँ र मलाई तुरुन्तै जवाफ दिनुहुनेछ। उहाँले पहिलोमा हाम्रो पुकारा सुन्नुहुनेछ अरे। हामीले पुकारा गर्दा उहाँले हामीलाई पुकारा सुन्नुहुनेछ भनेको मतलब जवाफ दिनुहुनेछ। अनि उहाँले हाम्रो सहायताको निम्ति उहाँ चाहिँ बिन्ती सुन्नुहुनेछ र अन्तिममा उहाँले भन्नुहुनेछ कि म यहीँ छु, म हाजिर छु। यशायाले 6 अध्यायमा भने चाहिँ प्रभुले भन्नुहुन्छ कि मेरो मानिसको निम्ति को जाने सेवा गर्नको निम्ति, तर यशायाले भन्नुहुन्छ कि प्रभु म हाजिर छु, म अशुद्ध ओठले लादिएको मानिस, म अशुद्ध ओठ भएको मानिसको बिचमा बस्दछु, प्रभु म हाजिर छु भनेर भन्दछ। आज हाम्रो परमेश्वरले पनि उहाँले भन्दै हुनुहुन्छ कि तपाईँ र मैले यसरी साँचो उपवास बस्न सक्यौँ भने उहाँले भन्दै हुनुहुन्छ कि म तेरो निम्ति हाजिर छु, म तेरो अगाडि छु। अनि उहाँले तपाईँ र मेरो बिन्ती सुन्नुहुन्छ, उहाँले तपाईँ र मेरो पुकारा सुन्नुहुन्छ, उहाँले तपाईँ र मलाई प्रार्थनाको उत्तर तुरुन्तै दिनुहुन्छ भन्ने कुराहरू हामी थाहा गर्न सक्दछौँ। 9 पदमा लागौँ। यदि तिमीहरूले आफ्ना बीचबाट अत्याचारको जुवा फालिदियौ, अरूलाई औँला ठाडो गर्न र ईर्ष्यापूरा कुरा बोल्न लाग त्याग्यौ। अब यहाँनिर हामीले के गर्यौँ त? के गर्नु पर्यो? हामीले अत्याचारको जुवाहरू फालिदिनु पर्यो। अनि अरूलाई यसरी औँला ठडाउनु भएन, अरूलाई घमण्ड गर्नु भएन, रिस गर्नु भएन, अरूलाई जथाभावी भन्नु भएन, अरूको हृदयमा चोट पुर्याउनु भएन, अरूलाई घात गर्नु भएन। क्रिस्टको हृदयले अरूलाई प्रेम गर्नु पर्यो भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। अब फेरि यहाँ 10 देखि लिएर फेरि तपाईँलाई म कहाँसम्म लान चाहन्छु र फेरि त्यही तपाईँलाई म कहाँ लान चाहन्छु भन्दाखेरि 10 देखि 12 सम्म लान चाहन्छु। अब यहाँनिर उपवास बस्न फेरि के गर्नुपर्छ त? अनि सम्पूर्ण हृदयले तिमीहरूले आफूलाई भोकाहरूको निम्ति दियौ। अब हामीले साँचो उपवास बस्नलाई चाहिँ भोकाहरूको निम्ति तपाईँ र मेरो चाहिँ प्राण दिनु पर्यो। उनीहरूको निम्ति चाहिँ हामीले सहायता गर्न सक्नु पर्यो र अत्याचारमा परेकाको आवश्यकता पुरा गरिदिनु पर्यो। अनि अत्याचारमा परेका मानिसहरूको आवश्यकता तपाईँ र मैले जे दिन सक्छौँ, जे गर्न सक्छौँ, हामीले चाहिँ परमेश्वरले चाहिँ हामीलाई जे दिनुभएको छ त्यही दिएर हामीले परमेश्वरको सेवा गर्नुपर्छ। तपाईँलाई परमेश्वरले रुपियाँ पैसा धन सम्पत्ति दिनुभएको छ भने त्यो रुपियाँ पैसा दिएर परमेश्वरको सेवा गर्नु पर्यो। तपाईँलाई ज्ञान बल बुद्धि शक्ति दिएछ भने त्यो ज्ञान बल बुद्धि प्रयोग गरेर तपाईँले परमेश्वरको महिमा गर्नु पर्यो, परमेश्वरको सेवा गर्नु पर्यो। तपाईँलाई उत्साह हौसला दिन परमेश्वरले वरदान दिएछ नि, त्यो उत्साह हौसला चलाउन सिक्नु पर्यो। तपाईँले कसैलाई भेटेर सहायता गरेर वचनबाट देखाएर सिकाएर तपाईँले यसरी सेवा गर्न सक्नु पर्यो। तपाईँले प्रार्थना गरेर सेवा गर्न सक्नु पर्यो। तपाईँले उपवास बसेर सेवा गर्न सक्नु पर्यो भन्ने कुरा थाहा गर्न सक्दछौँ। अनि त्यो गऱ्यो भने के हुन्छ त हेर्नुहोस् त यहाँ, तिमीहरूको ज्योति अँध्यारोमा चम्कनेछ। आमेन। अनि आज तपाईँ र मेरो ज्योति चाहिँ अन्धकारमा पनि चम्कनेछ। उदाहरणको लागि त्यो एउटा कोठामा बत्ती बलिएको छैन अनि त्यहाँ गएर तपाईँले बत्ती बाल्नुहुन्छ भने त्यहाँ उज्यालो हुन्छ हुँदैन हो। आज तपाईँ र मेरो जीवन पनि त्यस्तै हुनेछ भनेर परमेश्वरले भन्नुभएको छ। अनि परमप्रभुले तिमीहरूलाई निरन्तर डोराउनु हुनेछ। आज तपाईँ र मैले यस्तो साँचो उपवास गर्न सक्यो भने परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ कि उहाँले तपाईँ र मलाई निरन्तर डोराउनु हुनेछ 11 पद अनुसार। र घामको उखुमा गर्मी परेका ठाउँहरूमा पनि तिमीहरूलाई सन्तुष्ट पार्नुहुनेछ। अनि तपाईँलाई मलाई परमेश्वरले आज सन्तुष्ट पार्नुहुनेछ। र तेस्रोमा, र तिमीहरूको हाडहरूलाई बलियो पार्नुहुनेछ। आज हाम्रो कमजोर हड्डीहरूलाई, आज हाम्रो कमजोर शरीरहरूलाई परमेश्वरले बलियो पार्नुहुनेछ। अनि त्यति मात्र होइन, चौथोमा, तिमीहरूको प्रशस्त पानीले भिजाएको बगैँचा झैँ र नसुक्ने पानीको मूल झैँ हुनेछौँ। आज हामी त्यो प्रशस्त पानीको स्रोत हुनेछौँ भनेर परमेश्वरले भन्नुभएको छ। आज तपाईँ र मेरो जीवन चाहिँ हराभरा हुनेछ। आज तपाईँ र मेरो जीवन चाहिँ आत्मामा अगाडि बढ्नेछ। आज तपाईँ र मेरो जीवन चाहिँ आत्मिक रूपमा अगाडि बढ्नेछ। आज तपाईँ र मेरो सम्बन्ध क्रिस्टसँग गाढा हुनेछ। उहाँले भन्नुभएको छ, यदि तिमीहरू ममा रह्यौ भने तिमीहरूले फल फलाउनेछौ र संसारले जान्नेछौ कि तिमीहरू मेरो चेला हुनेछौ भनेर। हो, आज तपाईँ र मैले यो कार्य गर्नु पर्यो। आउनुहोस्, अब 12 पद पनि पढ्नेछौँ। तिमीहरूका मानिसहरूले पुराना भग्नावशेष फेरि बनाउनेछन्। अनि आज हाम्रा मानिसहरूले त्यो भत्केका घरहरूलाई, भत्केका पर्खालहरूलाई, भत्केका सम्बन्धहरूलाई फेरि जोड्नेछ। भत्केका मानिसका सम्बन्धहरूलाई, भत्केका हरेक कुराहरूलाई परमेश्वरमा रहेर उनीहरूले साँचो उपवास यसरी बस्न सक्यो भने चाहिँ त्यो सम्बन्ध बन्नेछ अनि भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यो भताभुङ्ग भएका, त्यो नाश भएका कुरालाई फेरि पनि बनाउन सक्नेछ। धेरै पुराना जगहरू तिनीहरूले उठाउनेछन् अनि धेरै पुराना जगहरू चाहिँ उठाउन सक्नेछन् भन्ने कुरा परमेश्वरले बताइदिनु भएको छ। तिमीहरूले भत्केका पर्खालहरू निर्माण गर्ने र बस्ने घरहरूका निम्ति बाटो फेरि नयाँ बनाउनेछ। आज तपाईँ र मैले निर्माण गर्ने जातिहरू हौँ। आज तपाईँ र मैले क्रिस्टमा निर्माण गर्न सिक्नु पर्यो। आज तपाईँ र मैले नयाँ बनाउनु पर्यो। आज तपाईँ र म चाहिँ नयाँ बनाउने जातिहरू हौँ। आज तपाईँ र मैले यो देशलाई नयाँ बनाउन सक्छौँ। आज तपाईँ र मैले यो देशलाई परिवर्तन गर्न सक्छौँ। आज तपाईँ र मैले यो देशलाई निर्माण गर्न सक्छौँ येशू क्रिस्टमा रहेर, यो साँचो उपवास बसेर भन्ने कुरा हामी थाहा गर्न सक्दछौँ। हुन्छ, आउनुहोस्, अब हामी हाम्रो अन्तिम खण्डमा लाग्नेछौँ। यहाँ बताइदिएको छ 10 देखि 12 मैले बताइसकेको छु। अब उपवास बस्यो भने हामीलाई के हुन्छ भन्दा हामीले के हुन्छौँ त, हामीलाई परमेश्वरले निरन्तर डोराउनु हुनेछ पहिलोमा, दोस्रोमा उहाँले हामीलाई सन्तुष्ट पार्नुहुनेछ, तेस्रोमा हाम्रो कमजोर शरीरलाई उहाँले बलियो पार्नुहुनेछ, चौथोमा हामीलाई उहाँले पानीको मूल स्रोत बनाउनुहुन्छ प्रशस्त मात्रा हाम्रो जीवनमा। अनि पछि गएर हेर्नेछौँ भने उहाँले भग्नावशेष भएको ठाउँहरूलाई फेरि बनाउनु हुनेछ, अनि भत्केका पर्खालहरूलाई उहाँले जोड्नुहुनेछ, उठाउनुहुनेछ, अनि उहाँले चाहिँ हामीलाई निर्माण गर्न सिकाउनुहुनेछ, अनि नयाँ तुल्याउनुहुनेछ, अनि नयाँ बनाउनुहुनेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आउनुहोस् अब हामी 13 देखि 14 पदमा लाग्नेछौँ। अब यहाँ चाहिँ परमेश्वरले सबात दिनको बारेमा पनि बताउनु भएको छ। हुन्छ, आउनुहोस् हामी सबात दिनको बारेमा पनि हामी विशेष यो वचनमा जानेछौँ। माफ गर्नुहोला, मेरो शरीर एकदम दुख्छ, ढाड अपरेसन गरेको कारणले गर्दा, अनि त्यो अरेस्ट गर्नुपर्छ, नत्र भने गाह्रो हुन्छ। आउनुहोस् यशैया 58:13 पदमा जाउँ, 13-14 तिमीहरूले मेरो सबात दिन तोडेनौ र मेरा पवित्र दिनमा आफू खुसी गरेनौ भने र परमप्रभुको सबतलाई आदरणीय ठान्यौ र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौ र यसमा आफ्नो खुसी नगरी व्यर्थका कुरा गरेनौ भने तिमीहरू परमप्रभुमा रमाहट पाउनेछौ र म तिमीहरूलाई देशका उच्च स्थानमा सवार गर्ने तुल्याउनेछु। म तिमीहरूलाई तिमीहरूको पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु। परमप्रभुको मुखैले यसो भन्नुभएको छ। आमेन। अब 13 पदमा परमेश्वरले चाहिँ हामीलाई भन्नुभएको छ कि हामीले विश्राम दिन पनि पालना गर्नु पर्यो। विश्रामबाट हामीलाई दुईवटा फाइदा छ। तपाईँले पहिलो दिनदेखि लिएर छैटौँ दिनसम्म काम गर्नुहोस्, हप्तामा एकचोटि विश्राम लिनुहोस्। परमेश्वरले भन्नुभएको छ त्यो दिन उहाँले आकाश मण्डल र पृथ्वीको सबै कुरा बनाउनु भयो, उहाँले हेर्नुभयो, असल बन्नुभयो, अनि उहाँले छैटौँ दिनमा काम गरेर सातौँ दिनमा विश्राम लिनुभयो। त्यो तपाईँ र मेरो निम्ति हो, किनभने हामी काम गरेर थाक्छौँ, हामी मिसिन होइनौँ प्रियहरू, अन्य कुरा बिर्सिनु भएन। हामीलाई यो आरामले विश्रामले के कुरामा फाइदा गर्छ भने दुईवटा कुरामा, एउटा तपाईँको थाकेको शरीरलाई ताजा बनाइदिन्छ, अर्को कुरा परमेश्वरको वचनबाट तपाईँलाई ताजा बनाइदिन्छ। अनि परमेश्वरको वचनमा तपाईँ अघि बढ्न सक्नुहुन्छ, परमेश्वरको घनिष्ठ सम्बन्धमा रहन सक्नुहुन्छ, परमेश्वरको नजिकतामा जान सक्नुहुन्छ, परमेश्वरमा आत्मिक रूपमा तपाईँ हिँड्न सक्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले भन्नुभएको छ कि तिमीहरू मेरो सबात दिन तोडेनौ र मेरो पवित्र दिनमा आफू खुसी गरेनौ भने, अनि परमेश्वरको के गर्नु पर्यो? विश्राम दिन तोड्नु भएन। अनि उहाँको पवित्र दिनलाई हामीले के गर्नु पर्यो? आफ्नो खुसी गर्नु भएन र आफ्नो इच्छा अनुसार नगरी यस दिनलाई मान्यता दियौँ भने, आफ्नो खुसी नगरी व्यर्थ कुराहरू गरेनौँ भने, अनि यो दिन नै हामीले परमेश्वरलाई इच्छा खोज्नु पर्यो, परमेश्वरको योजना हिँड्नु पर्यो, आफ्नो इच्छा र योजना होइन। अनि 14 पदमा उहाँले यो आशिष राखिदिनु भएको छ कि आज तपाईँ र मैले के गर्न सक्छौँ? परमप्रभुमा रमाहट गर्न सक्छौँ। यहाँ पाउनेछौँ भनेर लेखिदिएको छ, रमाहट गर्न सक्नेछौँ। आज तपाईँ र मेरो निम्ति परमेश्वरको वचन नै आनन्द हो। आज तपाईँ र मेरो निम्ति परमेश्वरको वचन नै जीवन हो। आज तपाईँ र मेरो वचन निम्ति परमेश्वरको वचन नै शान्ति हो। आज तपाईँ र मेरो वचन, आज तपाईँ र मेरो जीवनको निम्ति परमेश्वरको वचन नै छुटकारा, मुक्ति, उद्धार हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यति मात्र होइन, परमेश्वरले हामीलाई के गर्नुहुन्छ त? म तिमीहरूलाई देशका उच्च स्थानमा सवार गर्न तुल्याउनेछु। आज परमेश्वरले चाहनुभयो भने तपाईँ र मलाई आज यो देशको ठुल्ठुलो अधिकारी व्यक्ति बनाउन सक्नुहुनेछ अनि उहाँले त्यो ठाउँमा राख्नुहुनेछ भन्ने कुरा हामी थाहा गर्न छौँ। अनि त्यति मात्र होइन कि म तिमीहरूलाई तिमीहरूको पुर्खा याकुबको उत्तराधिकारबाट भोज खुवाउने तुल्याउनेछु, परमप्रभुको मुखले यसो भन्नुभएको छ। अनि तपाईँ र मैले आज के गर्न पाउँछौँ त? हामी परमप्रभु परमेश्वरसँग बसेर येशू ख्रीष्टले दोस्रो आगमन पछाडि आएपछि तपाईँ र म त्यो उहाँसँग सँगसँगै बसेर लाखौँ करोडौँ अरबौँ खरबौँ मानिसको बिचमा बसेर परमेश्वरसँग रहेर स्वर्गदूतहरूसँग रहेर हामी के गर्न सक्छौँ? परमेश्वरको टेबलमा हामी सामेल हुन सक्छौँ। प्रभुसँग हामी प्रभु भोज खान सक्छौँ, प्रभुसँग हामी सङ्गति गर्न सक्छौँ, हामी प्रभुसँग बसेर हामी भोजन लिन सक्छौँ, हामी त्यो परमेश्वरसँग सङ्गति गर्न पाउँछौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। यतिको समयसम्म परमेश्वरको वचन सुनिदिनुको लागि धन्यवाद। आउनुहोस्, हामी अन्तिम प्रार्थना गर्नेछौँ अनि आजको लाइभलाई यहीँ नै शेष गर्नेछौँ, वचनलाई यहीँ नै शेष गर्नेछौँ। आउनुहोस्, तपाईँहरू म सँगसँगै प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँले हामीलाई साँचो उपवासको बारेमा देखाउनु भयो, सिकाउनु भयो। आज हाम्रा प्रियहरूले कतिजनाले साँचो उपवास सिक्नु भएको छैन, बुझ्नु भएको छैन। यो वचन जतिले सिक्नुहुन्छ प्रभु, उहाँले तपाईँले त्यो हृदयमा कार्य गरिदिनुहोस्। पवित्र आत्मा, मैले होइन, तपाईँ आफूले कार्य गर्नुहोस्। अनि मैले बाँडेको।